अब तपाईँ इन्डिया र नेपालकै कुरा गर्नुहुन्छ भने इन्डियाको जन्म त 1947 अगस्त 15मा भएको। यहाँ त कस्तो भयो भने नातिले चाहिँ हजुरबालाई चाहिँ अब अनुभव सिकाउने यस्तो कुरा आयो। नेपालले सिमाना चाहिँ इन्डियालाई देखाउनु पर्नेमा इन्डियाले चाहिँ नेपाललाई तेरो क्षेत्र यति मात्रै हो भनेर चाहिँ निर्देशित गर्ने। लिपुलेखसम्म अतिक्रमण गरेपछि त्योभन्दा पूर्व पनि अतिक्रमण गर्दै जान सक्छ। भोलि उसलाई रणनीतिक महत्त्वको ठाउँ अझै पूर्वमा देख्यो भने त्यहाँसम्म पनि जाने भयो, किनकि उसँग त सेना छ।
हजुर।
हामी त सेनालाई सोकेसमा राखेका छौँ। हामीले काश्मीरका जनताको पक्षमा मात्रै होइन, पश्चिम सहारा लगायतका संसारमा जति पनि अहिले पनि उपनिवेश केही बाँकी छन् ती उपनिवेशमा रहेका जनताको पक्षमा र तिनको मुक्तिका निमित्त पनि ग्रेटर नेपालको नैतिक समर्थन।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ।
अर्जुनजीलाई धन्यवाद।
यहाँले पछिल्लो समयमा एउटा महत्त्वपूर्ण विषय उठाइराख्नु भएको छ। यो ग्रेटर नेपालको मुद्दा त तपाईँले उठाइराख्नु भएको हो, जुन हाम्रो यो नयाँ नक्सा र चाहिँ विवाद छ लिपुलेख, लिम्पियाधुरा र कालापानीको, त्यहाँ चाहिँ भारतले खेल्न खोजिराखेको छ। भारतले चाहिँ अब चाहिँ सिमानाको रूपमा लिपुलेखलाई प्रयोग गर्न खोजिराखेको भन्ने तपाईँले यो महत्त्वपूर्ण कुरा बाहिर ल्याइराख्नु भएको छ। सर, यो के हो ठ्याक्कै बताइदिनुहोस् न।
2019 को नोभेम्बर 2 मा जब इन्डियाले उसको चाहिँ पोलिटिकल म्याप प्रकाशित गर्यो, त्यसमा नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई समावेश गर्यो र नेपालले त्यो कुरालाई कन्डेम गरेपछि इन्डियाको फरेन मिनिस्ट्रीले यो चाहिँ इन्डियाको सोभरेन टेरिटोरी हो, त्यस कारण हामीले हाम्रो सोभरेन टेरिटोरी मात्रै हाम्रो नक्सामा राखेका छौँ भन्यो।
हजुर।
ऐतिहासिक नाप नक्सा, सन्धि पत्रहरू र भोग चलनको आधारमा पनि त्यो क्षेत्र चाहिँ नेपालको हो भनेर 2018 सालमा त्यहाँ जनगणना समेत नेपालले गरेको त्यो कुरा समेत राख्दा समेत पनि इन्डियाले चाहिँ नेपालसँग वार्ता हुँदाखेरि लिम्पियाधुरा, कालापानी र लिपुलेखका विषयमा कुनै वार्ता हुँदैन, किनभने त्यो इन्डियाको सोभरेन टेरिटोरी हो र इन्डियाको सोभरेन टेरिटोरीको बारेमा नेपालसँग वार्ता गर्नु के कारण छ भन्ने प्रश्न उताबाट उठाइसकेपछि हामीले बुझ्नुपर्ने कुरा के भने इन्डिया चाहिँ त्यो क्षेत्र कब्जा गरेरै छाड्ने र नेपाललाई फिर्ता नगर्ने मानसिकतामा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यसो गर्नुको कारण के त भन्ने जुन प्रश्न तपाईँले गर्नुभयो, त्यसको चाहिँ कारण एउटा त हामीले अहिले पनि थाहा पाइसकेका छौँ, विरोध पनि भएको छ, तर त्यो विरोधको व्यवस्था गर्दै इन्डियाले निरन्तर बाटो बनाउने काम जारी राखेको छ। लिपुलेखसम्मको सडक विस्तार गर्ने काम भइरहेको छ भनेर इन्डियाका प्रधानमन्त्री स्वयंले भनिसकेका छन्। र एउटा चाहिँ कारण
हजुर।
तिब्बत हुँदै मानसरोवर जाने जुन लिङ्क रोड हो, जुन लिपुलेखसम्म विस्तार भएको छ, त्यसलाई कब्जा गरेरै छाड्ने इन्डियाको मानसिकता यसले प्रष्ट गर्छ। र यो मानसिकताले के देखाउँछ भने
हजुर।
सुगौली सन्धि अनुसार काली नदीभन्दा पूर्वका क्षेत्र, जस्तो हामीले अहिले चाहिँ कुरा उठाइराखेका छौँ, लिम्पियाधुरा, कालापानी र लिपुलेख, ती क्षेत्र त सुगौली सन्धि अनुसार त काली नदी पूर्व परेका हुँदा नेपालका हुन्, तर सुगौली सन्धिलाई पनि इन्डियाले मानेन र उसले चाहिँ लिपुलेखसम्मको जमिनलाई इन्डियाको सोभरेन टेरिटोरीका रूपमा परिभाषित गर्ने र व्यावहारिक रूपमा त्यो नक्सामा राख्ने समेत काम गर्यो। त यसले के गरिदियो त भन्दाखेरि हाम्रो क्लेमलाई इन्डियाले नमानेको देखायो। अब फेरि डरलाग्दो कुरा, दुःखलाग्दो कुरा, जटिल कुरा र समस्यामा परेको कुरा चाहिँ के हो भने त्यो क्षेत्रमा जुन नेपाली क्षेत्र हो, नेपाली भूभाग हो, लिम्पियाधुरादेखि लिपुलेखसम्मको क्षेत्र, त्यहाँ इन्डियाले सेना राखेको छ, उसको सेना, ऊ सेनासहित जमिन कब्जा गरेर बसेको छ। र उसले के भनिरहेको छ भने यो सोभरेन टेरिटोरी हो इन्डियाको भनिरहेको छ। हामी प्रमाण पेश गर्न चाहन्छौँ, ऊ वार्तामा बस्न चाहँदैन।
वार्तामा बसे पनि यो विषयमा त वार्तै हुँदैन भनेर उसले प्रश्न भनिसक्यो। उसले नेपाललाई पठाएको पत्रमा, नेपाललाई पठाएको नोटमा हामी वार्ता त गर्छौँ, तर लिम्पियाधुरादेखि लिपुलेखसम्मको क्षेत्रका विषयमा हामी वार्तै गर्दैनौँ भनिसकेपछि अब नेपालले कस्तो रणनीति अपनाउने भन्ने कुरा त यो सरकारी पक्षलाई सोध्ने कुरा हो।
हजुर
किनभने इन्डियाले त प्रष्ट शब्दमा सबैले बुझ्ने गरी नेपाललाई हेपेर नेपालको कुरालाई सरासर अस्वीकार गरेर त्यो क्षेत्र नेपालको होइन, यो क्षेत्र चाहिँ इन्डियाको चाहिँ सार्वभौम सत्ता सम्पन्न क्षेत्र हो भनेर भनिसक्यो। भन्दाखेरि अब त्यहाँ सेना नराखेको भए के हुन्थ्यो भने संवादको कुरा आउँथ्यो, संवादका माध्यमबाट अगाडि बढ्न सकिन्थ्यो।
हजुर।
तर सेना राखेको छ, सेना राखेको अवस्थामा पनि अब वार्ता गर्न नसकिने त होइन, संवाद नहुने त होइन। तर के भने मैले अघि पनि तपाईँलाई भनिसकेँ, उसले चाहिँ यो क्षेत्रको बारेमा नेपालसँग संवाद नै हुँदैन। वार्ताको टेबलमा बस्दा लिम्पियाधुरादेखि लिपुलेखसम्मको क्षेत्रका विषयमा वार्ता हुँदैन, किनभने यो सोभरेन टेरिटोरी अफ इन्डिया भनेपछि अब इन्डियाले के गर्न खोज्यो भन्ने कुरा त स्पष्ट छ। इन्डियाले के गर्न खोज्यो, लिपुलेकलाई नेपाल र इन्डियाको सिमाना मान्न खोज्यो,
अब त्यो महाकाली भन्दा धेरै नै पूर्वतिर भयो नि त्यो त।
पूर्वतिर भयो।
चुच्चे नक्सा त आफ्नो ठाउँमा छ, तर अब यी भूभागहरू जसमा भारतको चाहिँ वर्षौँदेखिको एउटा एक किसिमको त उपस्थिति छ, कब्जा छ होइन, नेपाली भूभाग टेरिटोरी भए पनि उहाँ सैनिक सहित चाहिँ भारतको चाहिँ एउटा प्रभुत्व त्यहाँ रहेको अवस्थामा अब यो लगभग हामीले गुमाएको सङ्केत हो त।
हजुर, गुमाइसकेको नै भनेर हामी पराजित मानसिकता राखेर त नबसौँ।
होइन, भनिसक्नु भयो नि यहाँले पनि लिपुलेक नै सिमाना मान्ने रणनीतिमा भारत अघि बढ्यो भनेर।
तर होइन, भारत त छ नि, तर के भने उसले भन्दैमा हामीले हाम्रो सोभरेन टेरिटोरीलाई छाड्ने कुरा त आउँदैन नि त। नेपालको संसदको पूर्ण बहुमत पनि नभनौँ त्यसलाई त, के भने सर्वसम्मतिले,
एब्सोल्युट मेजोरिटी नै भन्दा हुन्छ।
सर्वसम्मतिले भनौँ न पास गर्यो कि यो नक्सा चाहिँ के अरे यो भूभाग नेपालको हो र यो नक्सा जारी गर्नु ठिक छ भनेर। भने आफ्नै संसदले सर्वसम्मतिले पारित गरेको विषयलाई त्यसबाट फेरि नेपाल फर्किन्छ भनेर हामी चाहिँ त्यति निराश पनि नबनौँ। तर के भने व्यवहारमा सरकारको चरित्रले, सरकारको मानसिकताले चाहिँ सरकार चाहिँ यसमा तटस्थ भन्दा पनि अब त्यो स्ट्याटसको भन्छन् नि, त्यो जस्तो छ त्यस्तै यथावत रूपमा रहिरहन दिने भन्नुको अर्थ के भने इन्डियाको कब्जामा छ, इन्डियाको कब्जामा रहिरहन दिनको निमित्त नेपाल सरकार मौन बसिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो, थाहा पाउनु पर्यो। यो नै सत्य हो।
नेपाल सरकारको भूमिकामाथि प्रश्नहरू छन्
हजारौँ छन्, किनभने आफ्नो जमिनलाई आफ्नो नभन्ने यो कस्तो सरकार हो? आफ्नो आँगनलाई आफ्नो आँगन नभन्ने, आफ्नो करेसाबारी नभन्ने, आफ्नो सिमाना बेचिँदाखेरि नबोल्ने, प्रश्न नउठाउने।
होइन, आफ्नो त भनेकै छैन सर, जस्तो नक्सा जारी गरेर पनि त त्यो त सङ्केत त दिएकै हो नि त हाम्रो भनेर त।
होइन, नक्सा जारी गरेको कुरालाई सबैले स्वागत गरे। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पनि इन्डियाले हाम्रो जमिनलाई उसको जमिन मानेर नक्सामा राखेको विरुद्धमा हामीले चाहिँ नक्सा, अर्को नक्सा निकालेर चाहिँ हाम्रो चाहिँ के भने संशोधनसहितको नक्सा जुन हामीले निकाल्यौँ, छुटेको थियो त्यसलाई हामीले चाहिँ मिलायौँ, त्यो नक्सा निकाल्यौँ। त्यो नक्सा निकाल्नु पनि एक किसिमले इन्डियाको गालामा झापड हान्नु थियो। तर लाल पूर्जा चाहिँ हातमा हुने तर जमिन चाहिँ अर्काको हातमा हुने भयो भने त लाल पूर्जा आफै त ठुलो कुरा हुँदाहुँदै पनि उपलब्धिको हिसाबले त त्यो कागज मात्रै हो, यद्यपि त्यो कागज प्रमाण हो, तर फिल्डमा जान सकिएन नि त।
हजुर।
त्यस कारणले चुच्चे नक्सा एउटा कागज भयो, तर जमिन चाहिँ इन्डियाको कब्जामा छ, उसको सैनिकहरूको उपस्थिति त्यहाँ छ। अब त सैनिक पनि के भने पहिले चाहिँ Indo Tibetan border police ITBP भनेर चाहिँ राखेको थियो अर्धसैनिक बलको रूपमा। अब अहिले त के भने पूर्ण सैनिक, सम्पूर्ण जति पनि सैनिक निकायहरू छन् जुन प्रकारका सैनिकहरूको जुन प्रकार छ इन्डियाका, सबै प्रकारका सैनिकहरू चाहिँ त्यहाँ राखिएको छ र त्यहाँ चाहिँ सैन्य सङ्गठनको विस्तार, सैन्य संरचनाको विस्तार पनि त्यहाँ गरिसकिएको छ। र यसले इन्डियाले त्यो भूमिलाई नछोड्ने सङ्केत गरेको देखियो। त्यो देखिसकेपछि बाटो बनाएको थाहा पाइन भन्नु, त्यहाँ चाहिँ सैनिक छाउनीहरूको विस्तार गरेको कुरा हामीले थाहा पाएनौँ भन्नु, सरकारले, हाम्रो सरकारले यसो भन्नु त लाजमर्दो कुरा हो। किन तत्काल रोक्न सकेन? किन निरन्तर कुरा उठाउन सकेन? किन हटलाइनमा कुरा गर्न सकेन? किन इन्डियाको चाहिँ राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर चाहिँ यसको विरोध गर्न सकेन? किन आफ्नो राजदूतबाट चाहिँ त्यहाँ विशिष्ट कर्मचारी जुन दिल्लीमा बसेका छन् नेपाली दूतावासमा, तिनलाई फिर्ता बोलाउन सकेन? धेरै उपायहरू छन् नि त। ती कुनै पनि उपायको अवलम्बन नेपाल सरकारले आफ्नो भूमिको रक्षाका निमित्त यति गर्छु भनेर गर्न खोजेको हामीले पाएनौँ।
सरकार चुकिएको भन्ने कुरा त तपाईँले भनि नै हाल्नुभयो, तर यहाँ महत्त्वपूर्ण कुरा त अब जस्तो लिपुलेखसम्म चाहिँ भारतको भोलि सीमा चाहिँ भएको खण्डमा त्यो त अझै पूर्व पनि आउन सक्ला फेरि, भनेपछि त समस्या त यो मिचिने क्रम त जारी नै रहने भयो नि।
हेर्नुहोस्, हेपाइमा एकपटक परेपछि जसले हेप्छ नि त्यसको प्रतिवाद गरिएन भने उसले थप हेप्छ। अहिले तपाईँले भन्नुभयो जस्तै लिपुलेखसम्म अतिक्रमण गरेपछि त्योभन्दा पूर्व पनि अतिक्रमण गर्दै जान सक्छ। भोलि उसलाई रणनीतिक महत्त्वको ठाउँ अझै पूर्वमा देख्यो भने त्यहाँसम्म पनि जाने भयो, किनभने उसँग त सेना छ।
हजुर।
हामी त सेनालाई सोकेसमा राखेका छौँ हामीले, किनभने इन्डियाले जे गरे पनि नेपालले थाहा पाउँदैन भने इन्डियाले त आफूले जे गर्नु पऱ्यो त्यो गरिरहन्छ।
यही प्रसङ्गमा नि सर, बारम्बार चाहिँ नेपालमा चाहिँ जस्तो नेपालका चाहिँ सिमानामा चाहिँ बोर्डर चाहिँ तपाईँको चाहिँ सिल गर्नुपर्छ, अर्थात् यसमा चाहिँ वाल लगाउनुपर्छ, काँडे तारसम्म भए पनि गर्नुपर्छ भन्ने माग जब जब सीमाका समस्याले चाहिँ इन्टेन्स रूप लिन्छन् होइन, एउटा एकदम चर्को रूप लिन्छ, त्यो बेला उठ्ने गर्दछ। अब धेरै मान्छेहरूले चाहिँ आफ्नो भावनात्मक हिसाबले पनि आफ्नो अभिव्यक्ति जाहेर गर्छन् होइन, म यति दिन्छु उति दिन्छु सर्वस्व दिन्छु भनेर आउनेहरूको पनि कुरा सुनिन्छ। तर यसले मटेरियलाइज भन्छ नि हजुरको, यसले चाहिँ एउटा त्यो चाहिँ वस्तुगत रूप लिन अर्थात् यसले चाहिँ परिणाम देखाउन सकेको छैन। आज पनि त्यो कुरा यत्तिकै हराएकै अवस्था छ। त्यो यहाँले भने जस्तो सीमा मिचिँदै आएको परिप्रेक्ष्यमा त्यो कुरालाई चाहिँ एकचोटि गम्भीर भएर सोच्नुपर्ने, काँडेतार अर्थात् पर्खाल वाल होइन, त्यसमा चाहिँ गम्भीर भएर राज्यले पनि सोच्ने नै बेला आएको हो कि अब चाहिँ?
सोच्ने बेला होइन, सोच्ने बेला पनि टरिसकेको हो। तर कुरा के भने यो कुरा पनि प्रचारमा अलि बढी आयो।
हजुर,
अब नेपालीमा एउटा उखान छ, अब ताप्के तात्यो भने न त्यहाँ चाहिँ कुनै चिज पकाउन सकिन्छ, तर बिँड मात्रै तात्यो भनेदेखि त त्यो त केही पनि हुँदैन भने जस्तै सीमाविदहरूले, सीमासँग सम्बन्धित अभियन्ताहरूले सामाजिक रूपमा, राष्ट्रिय रूपमा काँडे तारका कुरा, अब ढुङ्गाको चाहिँ पर्खालै लगाउने कुरा, सीमा जसरी पनि व्यवस्थित गर्ने कुरा, नियन्त्रित गर्ने कुरा गरिरहेका छन्।
एकदम।
तर त्यो चाहिँ बिँड भयो। हामीले त सामाजिक अभियन्ताहरूले त सरकारलाई सूचित गर्ने, सरकारलाई उत्साहित गर्ने, सरकारलाई चाहिँ घचघचाउने काम हो। तर सरकार सुनेको नसुने गरिरहेको छ। आफ्नै भूभागमा डोजर चलाएर विस्फोटक पदार्थहरूको प्रयोग गरेर विस्फोट गरेर ठुल्ठुला ढुङ्गाहरू चाहिँ काली नदीमा खसेर काली नदीको बहाव नै अवरुद्ध भएको समाचार आउँदा पनि सिंहदरबारले थाहा नपाए जस्तो गर्छ। अब यो जुन प्रवृत्ति नेपालमा देखिएको छ नि, अब यसले त के छ भने हामी चाहिँ स्वाभिमान गुमाएका, हाम्रो राष्ट्रिय स्वाधीनता भन्ने कुरा चाहिँ केवल गफ मात्रै, हामी चाहिँ पराधीन मानिसहरू अनि देश मात्रै स्वतन्त्र, किनभने हामी त स्वाधीन र स्वाभिमान सम्पन्न मुलुकका बासिन्दाको रूपमा त हामीले आफूलाई प्रस्तुत गर्नै सकेनौँ, सरकारले हामीलाई त्यो रूपमा उभ्याउनै सकेन।
स्वतन्त्र र चाहिँ एउटा अलगै पहिचान भएको राष्ट्र एसियामा नेपालको एउटा नाम छ नि त, भनेपछि त त्यो पहिचान पनि अब चाहिँ अब आफैमा काम नलाग्ने भइसक्यो।
हजुर, विश्वका प्राचीनतम स्वाधीन मुलुकहरूको सूचीमा नेपाल पर्छ,
हजुर।
हाम्रो त्यो गौरव छ। अब तपाईँ इन्डिया र नेपालकै कुरा गर्नुहुन्छ भने इन्डियाको जन्म त 1947 अगस्त 15 मा भएको। यहाँ त कस्तो भयो भने नातिले चाहिँ हजुरबालाई चाहिँ अब अनुभव सिकाउने यस्तो कुरा आयो। नेपालले सिमाना चाहिँ इन्डियालाई देखाउनु पर्नेमा इन्डियाले चाहिँ नेपाललाई तेरो क्षेत्र यति मात्रै हो भनेर चाहिँ निर्देशित गर्ने, त्यहाँसम्म मात्रै तेरो भनेर चाहिँ रोक्ने, छेक्ने, अवरोध पुर्याउने काम गरिरहेको छ। र त्यसलाई हामीले चाहिँ अब के भन्ने, अब निरीह भएर सहिरहेका छौँ। तर यो सहनुको सीमा हुन्छ, त्यो सहनुको सीमा पनि सरकारले पार गरिसक्यो। उसले चाहिँ आफ्नो एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक नेपाल हो भन्ने कुराको सङ्केत हामीले दिनुपर्छ। इन्डियालाई चाहिँ त्यो सचेतता अपनाउनको निमित्त उसलाई भन्नुपर्छ, उसलाई हामीले चाहिँ सचेत पार्नुपर्छ, हामीले निरन्तर घचघच्याउनुपर्छ। उसलाई चाहिँ द्विपक्षीय वार्तामा बस्दैन भने तेस्रो पक्षलाई मध्यस्थ बनाउनका निमित्त भन्नुपर्छ, अन्तर्राष्ट्रिय मञ्चको उपयोग गर्नुपर्छ। तर ती कुनै कुरामा पनि नेपाल चाहिँ अगाडि बढ्न चाहेको देखिएको छैन। अस्ति भर्खरै पनि तपाईँले चाहिँ हामीले देखेकै कुरा हो नि त, अब कोभिडको कारणले त्यो सम्मेलन रद्द भएको हुनाले हाम्रो प्रधानमन्त्री इन्डिया जानु भएन, नत्र त यता उत्तराखण्डमा उभिएर मोदीले चाहिँ लिपुलेखसम्म सडक विस्तार भएको कुरालाई गौरवका साथ प्रस्तुत गर्नु, अनि त्यो कुरा सुनेर केही प्रतिक्रिया नदिकन नेपालको प्रधानमन्त्री इन्डिया जानु कति लाजमर्दो कुरा हो भन्नुहोस् त। यद्यपि त्यो भ्रमण रोकियो, तर के भने प्रधानमन्त्रीले, इन्डियाका प्रधानमन्त्रीले हाम्रो टेरिटोरीलाई आफ्नो भनेको हुनाले त्यो नसच्याइकन माफी नमाग्ने हो भने म इन्डिया आउँदिनँ भनेको हो र? त्यो त टेक्निकल्ली त्यहाँ चाहिँ त्यो सम्मेलन रद्द भएर उहाँ जानु भएन। त्यस कारणले हामीले स्वाभिमान गुमाउँदै गएका छौँ र यो स्वाभिमान गुम्ने क्रमलाई रोक्नको निमित्त नेपाली जनताले सोच्नुपर्ने बेला चाहिँ आइसक्यो।
अब यहाँले भने जस्तो यो जुन भारतसँगको सीमाको समस्याहरू जुन छन् होइन, स्पेसल्ली चाहिँ तपाईँको धेरै ठाउँमा छन्, तर यो लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्रमा जुन किसिमको चाहिँ एउटा विवाद छ, यो विषयलाई चाहिँ अन्तर्राष्ट्रिय यहाँले भने जस्तो भारतसँग चाहिँ मिलेन, भारतले पनि हाम्रो सार्वभौम भूमि हो यो भन्ने, नेपालले पनि भन्ने भन्दाखेरि त तेस्रो पार्टी अर्थात् थर्ड पार्टी अर्थात् कुनै चाहिँ अन्तर्राष्ट्रिय फोरममा यसलाई डिस्कसको लागि लानै पर्ने अवस्था पनि सिर्जना भएको हो कि?
होइन, सिर्जना भएको त धेरै अगाडि नै हो।
होइन,
19को नोभेम्बरमा 2मा नक्सा निकालेपछि, इन्डियाले निकालेपछि अहिले चाहिँ अब 19लाई छोड्ने हो भने पनि 20, 21 2 वर्ष त पुरा भयो। 22को पनि जनवरी सिद्धिएर फेब्रुअरी भइसक्यो होइन, 2 वर्ष 2 महिना भइसक्यो, तेस्रो महिना 2 वर्ष तेस्रो महिना लागिसक्यो भने अब अहिलेसम्म पनि इन्डियाले बारम्बार त्यो क्षेत्रलाई उसको आफ्नो भन्नु र नेपालले पनि आफ्नो भन्नु, तर के भने त्यो आफ्नो बनाउनुको निमित्त गर्नुपर्ने कामहरू चाहिँ नेपालले नगर्नु। यसले के देखायो भनेदेखि इन्डियालाई त ऊ त कब्जा गरिरहेको छ, यो समस्या जति लम्बिन्छ उसलाई त केही मतलबै छैन, ऊ त लम्बाउनै चाहन्छ। तर हामीले यो समस्या लम्ब्याउन इन्डियालाई सघाउने काम किन गरिरहेका छौँ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हो कि।
सर, यही तपाईँसँगै कुराकानी गरिराख्दाखेरि जस्तो भारतकै पनि अब जुन काश्मीर एउटा विवादित भूमि छ होइन, अहिले त्यो तिनतिर विभाजित भएको अवस्था छ, पाकिस्तानतिर, इन्डियातिर, चाइनातिर पनि परेको अवस्था छ। काश्मीर सोलिडारिटी डे अर्थात् काश्मीर ऐक्यबद्धता दिवस पनि नजिक छ, फेब्रुअरी 5लाई मनाउने गरिन्छ। त्यसमा चाहिँ ग्रेटर नेपाल अब काश्मीरसित नयाँ तपाईँहरू जोडिनु भएको छ, भौगोलिक रूपले त्यो धेरै टाढा छ नेपालबाट, तर पनि ग्रेटर नेपालले त्यसलाई चाहिँ त्यो मुद्दालाई चाहिँ समर्थन गर्नुहुन्छ तपाईँले।
हजुर।
अब किन त्यो आवश्यक पर्यो होइन, अलिकति बताइदिनुहोस् न।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको मुख्य लक्ष्य उद्देश्य भनेको के भने सुगौली सन्धिमा गुमेर फिर्ता हुन बाँकी जमिन चाहिँ अहिले इन्डियाको कब्जामा छ, त्यो हामीले पाउनुपर्छ भन्ने हो। त्यो जमिन अहिले उपनिवेशमा छ र संसारमा जहाँ जहाँ उपनिवेश छन्, जहाँ जहाँ ठुला राष्ट्रले अथवा एउटा राष्ट्रले अर्को राष्ट्रको जमिन कब्जा गरेको छ, त्यसरी पीडित भएका जनताको पक्षमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा रहेको छ। र फेब्रुअरी 5 मा जुन काश्मीर सोलिडारिटी डे मनाइन्छ त्यसमा हाम्रो चाहिँ नैतिक समर्थन यसकारण कि ती पनि इन्डियाबाट पीडित छन्, हामी पनि इन्डियाबाट पीडित छौँ।
हजुर।
त्यस कारणले पीडित पीडित एक ठाउँमा उभिनु त स्वाभाविक कुरा हो। कारणले काश्मीरी जनताले आफ्नो स्वतन्त्रताका निमित्त, किनभने हरिसिंह राजा थिए, काश्मीर स्वतन्त्र थियो, त्यहाँ इन्डियन सेना प्रवेश गर्यो। अब तपाईँले अघि नै भनिसक्नुभयो, इन्डियाको हातमा पनि काश्मीर छ, पाकिस्तानको हातमा पनि छ, केही भाग चिनमा पनि छ, होइन।
हजुर।
अब यो तर के भने हामीले एउटा विचार गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि काश्मीरको विषयमा जुन कुरा उठ्छ त्यहाँ पाकिस्तान एडमिनिस्ट्रेड काश्मीरमा चाहिँ यस्तो भयो, हत्या भयो, मानिसहरू मारिए, यस्तो कुरा चाहिँ सुनिँदैन। तर इन्डिया अकुपाइड काश्मीरमा चाहिँ अब कर्फ्यू लाग्ने, सेनाले चाहिँ सर्वसाधारण मानिसहरू मार्ने, त्यो काम चाहिँ निरन्तर भइरहेको छ। र यसका विरुद्धमा काश्मीरी जनताले सङ्घर्ष गर्दै आएका छन्, कैयौँले बलिदान दिएका छन् र तिनको बलिदानलाई स्मरण गर्ने दिनका रूपमा पनि फेब्रुअरी 5 लाई चाहिँ काश्मीर सोलिडारिटी डेको रूपमा उनीहरू मान्छन्। र हामीले चाहिँ के भने अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ऐक्यबद्धता जनाएको चाहिँ इस्युको कारणले मात्रै हो। न हामी भौगोलिक रूपमा जोडिएका छौँ, न हाम्रो चाहिँ औपचारिक कुनै सम्बन्ध छ। यो के भने भावनात्मक रूपमा एउटा पीडित भएको छ भने अर्को पीडितले ओहो त्यसलाई पनि कस्तो पीडा परेको रहेछ है भनेर भन्ने शैलीमा यो कुरा चाहिँ आएको हो। र हामीले काश्मीरका जनताको पक्षमा मात्रै होइन, पश्चिम सहारा लगायतका संसारमा जति पनि अहिले पनि उपनिवेश केही बाँकी छन् ती उपनिवेशमा रहेका जनताको पक्षमा र तिनको मुक्तिका निमित्त पनि ग्रेटर नेपालको नैतिक समर्थन र चाहिँ माग रहेको छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो यो महत्त्वपूर्ण विषयमा यहाँको विचार विश्लेषणका लागि। संयोजक नेपालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा महत्त्वपूर्ण विषयमा फेरि मैले तपाईँसँग संवाद गर्ने अवसर पाएँ, यसका निमित्त नागरिक अनलाइन टिभीप्रति म आभारी छु। धन्यवाद।